शेर हुन्छ नि, शेर भनेको इन्डिया हो। शेर एक शेर मात्र होइन, 1 किलो मात्र, 1.25 किलो चीन हो र 1.5 किलो अमेरिका हो। हो शेर, सवा शेर र 1.5 किलो। 1.5 किलो जहाँ आएपछि त शेर सवा शेरको कामै हुँदैन। तर ओलीजी त त्यसको रिभर्समा हुनुहुन्न, उहाँ पनि पास गर्ने पक्षमा हुनुहुन्छ, उहाँ पनि के अरे अमेरिकाको एमसिसीको प्रिय पात्र बन्न नै चाहनुहुन्छ। र जब यही गरिदिएपछि त म एकदम क्लियर हुन्छ, मेरो जुन डेस्टिनेसन र मेरो जुन भविष्यवाणी हो, मेरो जुन कदम हो, मेरो जुन स्टेप हो, त्यो एकदम सही साबित हुन्छ। हो, त्यसको लागि ओलीजी त्यो पनि चाहनुहुन्छ।
नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भएको 2 महिना व्यतीत भइसकेको छ। तर 2 महिना व्यतीत भइसक्दा पनि मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। संसदमा प्रमुख प्रतिपक्षी दलले निरन्तर अवरोध गरिरहेको छ र अवरोधकै बीचमा सभामुखले संसद बैठक अगाडि बढाइरहनु भएको छ। वास्तवमा अहिले देशमा जे भइरहेको छ यो के हो र अहिलेको यो राजनीतिक अवस्थालाई हेर्दा अब देशको राजनीति थप कसरी अगाडि बढ्ला, अब के होला, हामी यसमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। र यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर ललन चौधरी। उहाँलाई म स्वागत गर्छु। स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
मैले अघि कुराकानीको सुरुमा पृष्ठभूमिमा मैले भने अहिले देउवाको नेतृत्वमा सरकार गठन भएको 2 महिना बितिसक्यो, तर मन्त्री परिषदले पूर्णता पाउन सकेका छैन। यता संसदमा प्रमुख प्रतिपक्षी दलले निरन्तर त्यो अवरोध गरिरहेको छ, सभामुखले तैपनि संसद बैठक अगाडि बढाइरहनु भएको छ। के हो यो तपाईँका नजरमा?
ए धन्यवाद रोहितजी, बडा सँगसँगै कुरा उठाउनुभयो। यो जुन तपाईँ सिनारियो भन्नुभयो नि, यसबाट म एउटा अल्फाजबाट सुरु गर्न चाहन्छु। लोग टूट जाते हैं एक घर बसाने के लिए, लोग टूट जाते हैं एक घर बसाने के लिए, तुम्हें शर्म नहीं आती देश जलाने के लिए। तपाईँ जुन भन्नुभयो हो, आज हेर्नुहोस्, तपाईँ भन्नुभयो शेरबहादुर देउवा 2 महिना भयो सरकार बनाउन सकिराख्नु भएको छैन, झन् सरकार नबनाउनु होइन र उल्टै संसद पनि अहिले अवरुद्ध भइराखेको छ। जहाँ संसद अवरुद्ध हुन्छ, किनकि संसद त देशको मूल कानुन हो नि, कानुन बनाउने थलो हो होइन। संसदबाट कानुन ऊ हुन्छ, अनि के अरे कार्यपालिका ऐन बनाउँछ, अनि के व्यवस्थापिका ऐन बनाउँछ, कार्यपालिका कानुन नियम बनाउँछ, अनि सर्वोच्चले व्याख्या गर्छ। तर मेन संसदै होइन अवरुद्ध भएपछि कसको के लाग्छ? हो, जहाँ संसदै अवरुद्ध भएपछि त्यो देशको हालत के हुन्छ? त्यहाँको नेतृत्वको क्षमतामाथि प्रश्न गर्न त एकदम स्वाभाविक हो, किनकि प्रश्न गरिन्छ किन संसद चलाउन सकिराख्नु भएको छैन। हो, त्यो कुरो सबभन्दा हो।
म अब एक एकवटा विषयमा केन्द्रित रहेर यहाँसँग जिज्ञासा राख्छु।
हजुर,
तपाईँको बुझाइमा यति बेला शेरबहादुर देउवाले किन मन्त्री परिषदलाई पूर्णता दिन सकिरहनु भएको छैन?
हेर्नु, शेरबहादुर एकदम सही हो।
2 महिना बितिसक्यो।
शेरबहादुर सुरुमा जब उहाँ प्रधानमन्त्री बनाउन उ गर्नुभयो, उहाँ आफ्नो इच्छा अनुसार र उहाँको हैसियत पनि थिएन, उहाँ सही त्यतिखेर जजमेन्ट गर्नुभएको थियो कि म बन्दिनँ बाबा, मेरो हैसियत छैन, मेरो औकात छैन, म अहिले बनाउन सक्दिनँ, म चलाउन सक्दिनँ, किनकि हाम्रो बहुमत छैन, आफ्नो पार्टीको मेजोरिटी छैन, बहुमत छैन, अनि कहाँ हुन्छ? प्रचण्डजी जस्तो होइन, माधवजी जस्तो, मधेसको उपेन्द्रजी जस्तोको साथ लिएर उहाँ शङ्कामा हुनुहुन्थ्यो। त्यतिखेर पनि धेरै टार्नुभयो नि, किनकि जब उहाँलाई एकदम नतमस्तक भएर ल बाबा बनिदिनु पऱ्यो, बनिदिनु पऱ्यो, अनि मात्र उहाँ एक्सेप्ट गर्नुभयो। जब धेरै ऊ आएपछि त के हुन्छ, मान्छे जसलाई पनि लोभ त लाग्छ नि, सत्तामा बस्ने राज प्रमुख बन्ने होइन, राज प्रमुख एक्जिक्युटिभ बनेपछि त उहाँको त्यो आयो, त्यतिखेर बन्नुभयो। फेरि के भयो, उहाँको साथीहरूले, पार्टीको साथीहरूले पनि उहाँलाई एकदम उ गर्नुभयो, होइन यो मौका छोड्नु भएन, अब अल्प के अरे हामी एकदम कमजोर प्रतिपक्ष र यस्तो अवसर आइराखेको छ र ऊ जो मेन छ 2/3 लगभगको पार्टीको ऊ होइन फुटेर आएर हामीलाई सहयोग दिइराखेको छ अनि बनाइराखेको छ भने हामी किन छोड्ने यो अप्सनलाई? हो, त्यही भएर उहाँले पनि उ गर्नुभयो।
त्यही उहाँको ऊ थियो। त्यतिखेर त बनाउनु भयो, तर अहिले हेर्नुहोस् उहाँको जुन स्टेक होल्डरहरू छ, उहाँको जुन सहयोगी साथीहरू हुनुहुन्छ, सब सहयोग गरिराख्नु भएको छैन। एउटा पदको लागि, मन्त्रीको लागि कुन मन्त्री लिने, कुन मन्त्रीमा ऊ गर्ने, कतिजना लिने, उप प्रधानमन्त्री लिने नलिने होइन, त्यस्तोमा अहिले रुमलिराख्नु भएछ र त्यो गोल चक्करमा परिराख्नु भएछ। र यो पदको लागि जिलेबी हुन्छ नि, गोल गोल जेरी होइन, गोल गोल जेरी भइराखेको छ। को कुन मन्त्रालय लिने, कुन पद लिने, को केमा जाने होइन, त्यस्तो भइराखेको छ। अब यो स्थितिमा शेरबहादुर एकदम धरापमा पर्नुभएछ, एकदम सही हो। अब धरापमा परेपछि बाध्य भएपछि त शेरबहादुरलाई समस्या हुन्छ होइन, किनकि बनाउन सक्नु भएन भने देशमा त उहाँको एकदम नराम्रो नजिर उठ्छ।
कसका कारणले चाहिँ यो समस्या आइरहेछ?
होइन उहाँ
तपाईँको बुझाइमा स्वयं प्रधानमन्त्री शेरबहादुर देउवा नै अहिलेको समस्याको कारक हो या तपाईँले अघि भने जस्तो प्रचण्ड, माधव नेपाल, डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव को चाहिँ हो समस्याको मुख्य कारक?
हजुर होइन, मैले भने नि उहाँहरू जति छ होइन, जुन अवस्थामा मजबुरीको नाम भन्छ नि, मजबुरीको नाम महात्मा गान्धी हो, यस्तो स्थितिमा उहाँ बन्नुभएछ, उहाँको पनि दोषी हो। किनकि आफ्नो औकात छैन, आफ्नो हैसियत छैन, आफ्नो विरासत छैन, आफूमा त्यो छवि छैन, आफूमा त्यो हिम्मत छैन भने त्यो त के अरे बोझ उठाउनु नपर्ने हो, तर उहाँ त उठाइसक्नुभयो। त्यो बोझ उठाएपछि त अब के अरे उठाउनु पर्यो, बोक्नु पर्यो हो। त्यो बोक्न त उहाँ अब सक्षम हुनुहुन्न, चलाउन सकिराख्नु भएको छैन, विस्तार गरिराख्नु भएको छैन। त्यसको मुख्य भागीदार त उहाँ हो र अरू भाग जुन हुन्छ नि हिस्सा, गणितीय भाग हुन्छ, अरू प्रचण्डजीको हो, माधवजीको हो, उपेन्द्रजीको हो, त्यसमा सबैको मिलोमतो छ। र
अहिले यति बेलाको मुख्य समस्या के होला त यो मन्त्री परिषद विस्तार हुन नसक्नु? त्यहाँभित्र सत्ता गठबन्धनका बीचमा अड्किएको हलो चाहिँ कहाँनिर होला?
हजुर
के कुरामा अड्किरहेछ होला?
ए ठिक हो,
कति मन्त्रालय कुन दलले लिने भन्ने विषयमा अड्किरह होला कि या त्यो मन्त्रालयको टुङ्गो लगाइसकेर पनि आफ्नो पार्टीभित्र कुन कुन नेतालाई, कुन कुन सांसदलाई मन्त्री बनाउने भन्ने विषयमा चाहिँ अड्किरह होला कि बावला चाहिँ के हो तपाईँको विचारमा?
ए एकदम सही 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 कुरा हो तपाईँले उ गर्नुभयो, एकदम सही कुरो हो। जुन स्थितिमा होइन देउपाजी आउनुभयो, अब त्यो स्थितिमा के भयो, उहाँको त ऊ भएन। अब सबैलाई मिलोमतोमा, सबैको सहयोगमा, सबैको सद्भावमा, सबैको सम्भाव लिएर होइन, सहयोग लिएर, सबैको सदुपयोग गरेर उ गर्नुपर्ने हो, सबै पावरलाई उ गर्नुपर्ने हो। अब त्यो पावर मिल्दैन, किनकि उहाँहरूको इतिहासै छ। उहाँहरू किन आउनुभयो, एमाले किन फुट्यो, त्यो कुनै सिद्धान्त दर्शनको लागि त फुटेन, देश र जनताको मुक्तिको लागि त फुटेन, त्यो के को लागि, निहित स्वार्थको लागि होइन। माधव नेपाल भन्नुहोस् चाहे जसको ऊ गर्नु, त्यस्तै प्रचण्डजीको पनि हो, त्यस्तै उपेन्द्रजीको पनि हो, त्यस्तै काङ्ग्रेसमा पनि छ। सबै के छ, सब पार्टीमा जुन छ नि यो संसदीय व्यवस्था र बहुदलीय व्यवस्थाको र पार्टी सिस्टमको एउटा सबभन्दा खराब कुरो के हो रोहितजी, तपाईँलाई म भनौँ, पार्टीको जुन छ नि दलको दलदल छ नि, यो सबभन्दा खतरनाक हुन्छ। दलमा यदि दलदल भएपछि र गुट उपगुट भएपछि यस्तै हालत हुन्छ हो। त्यही हालतमा त शेरबहादुरजी अहिले गुज्रिराख्नु भएछ। अब त्यसलाई थेग्न उहाँलाई एकदम हम्मै हम्मै परिराखेको छ। अब यो थेग्न सकेन भने उहाँ एकदम सकसमा पर्नुहुन्छ हो। तपाईँ जुन भन्नुभयो नि यहाँ यसमा सबैले उ गरिराख्नु भएछ, किनकि यहाँ उप प्रधानमन्त्रीदेखि कुन मालदार मन्त्रालय छ, कुनमा बढी पैसा आउँछ, किनकि कमिङ त चुनाव छ हो, चुनावको लागि पनि ऊ सोच्नुपर्छ। फेरि दलदलमा फस्नुभएछ, गुट उपगुटमा फस्नुभएछ, गुट उपगुटमा फसेपछि आफ्नो नातावाद कृपावादमा फसेपछि र आफ्नो टिम उस गरेपछि के हुन्छ, उहाँलाई सबै चिज बेहोर्नुपर्छ, खर्च बेहोर्नुपर्छ, उहाँको लवाइ खवाइ बेहोर्नुपर्छ, उहाँको हरेक चिज सहयोग गर्नुपर्छ, पार्टी चलाउनुपर्छ, अफिस चलाउनुपर्छ, हरेक चिजमा त ऊ हुन्छ हो। त्यसले गर्दा के हुन्छ, सबले सबको टार्गेट के छ र डेस्टिनेसन के छ, जुन मन्त्रालयमा अलिकति बढी होइन दोहन गर्न सकिन्छ, जुनबाट अलिकति बढी पोषण गर्न सकिन्छ, त्यस्तोमा उहाँहरूको टार्गेट हुन्छ र चोट हुन्छ हो। त्यसको लागि ऊ भइरहेकै छ। त्यसमै कुरा नमिलेर उहाँहरू अहिले एकदम गोल चक्करमा फस्नुभएछ, सत्ताको गोल चक्करमा।
तपाईँलाई के लाग्छ यो अहिलेको गठबन्धन कहिलेसम्म अगाडि बढ्ला? यसले यो अहिले जे भइरहेछ, मन्त्री परिषदले पूर्णता पाउन सकिरहेको छैन, मन्त्री परिषदले जेन तेन पूर्णता पाउला कि होइन?
हजुर
मन्त्री परिषदले पूर्णता पाउनुभन्दा अगाडि नै केही दुर्घटना होला?
हो, ठिक कुरा तपाईँ उठाउनु, बडा सही कुरा उठाउनु हो। हेर्नुहोस्, उहाँहरूको जुन रवैया छ, उहाँहरूको जुन चरित्र छ, उहाँहरूको चित्रण छ, व्यवहार छ, उहाँहरूको जुन के अरे आचार विचार छ, यसबाट के हुन्छ, तपाईँ जुन कुरा उठाउनु सही त्यसमा जान्नुहुन्छ, किनकि उहाँहरूले जुन गर्नुपर्ने त्यो गरिराख्नु भएको छैन। सरकारमा उहाँहरू कसैमा कसैको विश्वास छैन, कोही कसैको कुरा सुन्नेवाला छैन, सब आफ्नो आफ्नो स्वार्थको लागि, आफ्नो आफ्नो सत्ता र पद र भत्ताको लागि कसरी हामी स्ट्रङ हुन्छौँ र कसरी हामी एकदम आधिपत्य जमाउन सक्छौँ त्यसको लागि उहाँहरू गरिराख्नु भएको छ। त्यसको लागि के छ, तपाईँ जुन भन्नुभयो, अब मलाई त तपाईँ भन्नुभयो कहिलेसम्म, अब म त एकदम पण्डितजी होइन, म बेता होइन, म त उ गरेर होइन भविष्यवाणी उ गर्ने, तर डेमोक्रेसीमा के हुन्छ, भविष्यवाणीको पनि उ हुँदैन, तर के हुन्छ एक्सर्साइज गरेर त्यसको मानक उ गरेर त्यसको क्लस्टर, उसको चरिचित्रण, उसको व्यवहार, उसको लवाइ खवाइ हावभाव, उसको मनोभावना, उसको ढाँचाबाट बुझ्न सकिन्छ कि यिनीहरूको अलिकति टाइम लाग्छ होइन, गर्न सक्छ। अब
तपाईँलाई के लाग्छ, मन्त्री परिषदले पूर्णता पाउँछ या मन्त्री परिषदले पूर्णता पाउनुभन्दा अगाडि नै कुनै दुर्घटना हुन्छ, सत्ता गठबन्धन
हो यो त त्यही म एकदम भनिराखेको छु, कोसिस गर्नुहुन्छ, किनकि जुन 5 दलको होइन संयुक्त सरकार बनाउनु भएछ, गठबन्धनको जुन सरकार बनाउनु छ, अहिलेको समयमा पनि यदि उहाँहरू फेल भयो भने प्रतिपक्षले के भन्नुहुन्छ, उहाँहरूको ठाडै एकदम उ गर्नुहुन्छ, किनकि प्रतिपक्षबाट त उहाँ सिधै जानुहुन्छ हो। त्यसकारण लाज पचाएर पनि उहाँहरू कम्बाइन भएर एकजुट भएर एकतामै बस्न चाहनुहुन्छ। तर बाध्य भएर यदि कुरा मिलेन, किनकि सत्ताको कुरो हो, खेलको कुरो हो, त्यसमा मिलेन भने यहाँ धेरै ऊ हुनसक्छ। तपाईँ जुन भन्नुभयो हो, त्योभन्दा पहिला पनि याद गर्नुहोस्, शेरबहादुर देउपाजीको जुन के अरे विश्वासको मत लिइसक्नु भएछ, एक वर्षको लागि त उहाँ कसैले के गर्न सक्नुहुन्न, ऊ आफ्नो स्वराजसँग चलाउन सक्नुहुन्छ, उहाँमा त्यो क्षमता पनि छ, किनकि 4 वर्ष त उहाँ चलाइसक्नु भएछ, यो पाँचौँचोटि हो। उहाँ त एकदम शासन सत्ता चलाउनमा त एक्सपर्ट मान्नुपर्छ होइन, चाहे सही होस् गलत हो, चाहे सकारात्मक हो नकारात्मक हो, चाहे मतलब जनताको हितको होस् देशको हितको होस् नहोस्, तर उहाँ त एक्सपर्ट हुनुहुन्छ, चाहे शासन होस् चाहे कुशासन, उहाँ त एक्सपर्ट हुनुहुन्छ। चार चारचोटि बनेको मान्छे त एक्सपर्ट भइहाल्छ। यो पाँचौँचोटि हो, पाँचौँचोटिमा त्यो पनि विश्वासको मत लिइसकेछ सबैसँग, एकदम फुल विश्वास लिइसक्नुभएको प्रधानमन्त्रीले त्यो आफ्नो अनुसार यदि उहाँको के अरे सहयोगीहरू राम्रोसँग सहयोग गर्नु भएन, उहाँहरूलाई मद्दत गर्नु भएन, उहाँको जुन संयुक्त सरकारको सदुपयोग गर्न र उपयोग गर्न सक्नु भएन भने उहाँ कुनै न कुनै कदम चाल्नुहुन्छ, किनकि उहाँको त ऊ छ नि, विगत ऊ नै छ होइन।
जस्तो के कदम चाल्न सक्नुहुन्छ शेरबहादुर देउवाले?
हो, त्यो कदम के चाल्न सक्छ, एउटा के कदम हुन्छ रोहितजी, उहाँहरू सबैलाई बाइकआउट गरेर होइन सिङ्गल काङ्ग्रेसको पनि सरकार बनाउन सक्नुहुन्छ।
त्यो सम्भव हुन्छ?
किन सम्भव छैन? एक वर्षको लागि त उहाँलाई कसैले हटाउन सक्नुहुन्न, कसैले डगमगाउन पनि सक्नुहुन्न, किनकि एक वर्षको म्यान्डेट पाइसक्नु भएछ, विश्वासको मत लिइसक्नु भएछ, एक वर्षसम्म त उहाँ कसैले हटाउन सक्दैन, न अविश्वासको मत लगाउन सक्नुहुन्छ न हटाउन सक्नुहुन्छ, कानुनी वैधानिक हरेक ऊबाट।
जस्तो माओवादीले यता माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले होस् या उपेन्द्र यादव नेतृत्वको दलले होस्, अब देउवालाई समर्थन छैन भनेर भन्यो भनेदेखि नि देउवा सरकार टिकिरहन्छ?
हजुर हो, एकदम टिकिरहन्छ, किनकि एक वर्षसम्म त तपाईँ के गर्न सक्नुहुन्न। त त्यो बात त फेरि प्रचण्डलाई पनि छ, माधवजीलाई पनि छ, उपेन्द्रजीलाई पनि छ, किनकि उहाँहरू त आफ्नो हात काटेर दिइसक्नु भएछ। जब तपाईँ आफ्नो एक्सेप्ट गरिसक्नु भएछ, अब तपाईँ छोडेर पनि भाग्न सक्नुहुन्न, किनकि उहाँ त उ गर्नुहुन्छ। फेरि उहाँ एकदम कङ्ग्रेस एकदम पुरानो हरेक चिज भएको अनुभवी होइन, उहाँको कार्यकर्ता पनि छ, हरेक चिज छ, उहाँ त त्यतिकै छोड्नुहुन्न, उहाँको इन्टरनेसनल सपोर्ट पनि छ, छोड्नुहुन्छ? कदापि छोड्नुहुन्न। कानुनी जुन भन्छ नि, राजनीतिकमा जुन उत्तरदायित्व हुन्छ नि, कानुनी उत्तरदायित्व हुन्छ, एउटा वैधानिक उत्तरदायित्व हुन्छ, वैधानिक पनि उहाँको मिलिराखेको छ, राजनीतिक पनि मिलिराखेको छ, अनि कहाँ छोड्छ र? छोड्नुहुन्न, छोड्नुहुन्न।
देउवाले त्यत्तिकै छोड्नुहुन्न त्यसो भए।
हो, तपाईँले जुन भन्नुभयो नि, त्यतिखेर देउपाले के गर्नुपर्छ, म त भन्छु यदि उहाँको साथीहरू, उहाँको मित्रहरू, उहाँको सहयोगीहरू मान्नुहुन्न भने 25वटा जुन बनाउने प्रावधान छ नि रोहितजी, 25 जना प्रधान के अरे मन्त्री बनाएर पनि त के गर्न सक्नुहुन्न, बुझिसकेछ। जब सबै सत्ताको लागि यो देशको दोहन र पोषण गर्नको लागि नै गर्नुहुन्छ भने हामी किन उ गरिराख्ने? देउपाजी गो अहेड, तपाईँ त एकदम सिङ्गल कङ्ग्रेसको बनाउनुहोस्, चाहे जति हुन्छ होइन, 10 जनाको मात्र बनाउनुहोस्, चाहे 11 जनाको बनाउनुहोस् र देशलाई हाँक्नुहोस् र सही एकदम सुशासन दिनुहोस्, राम्रो काम दिनुहोस्, सामाजिक के अरे प्रगति गराउनुहोस्, समाज आर्थिक विकास गराउनुहोस् र राजनीतिक समृद्धि गराउनुहोस्। यसमा अगाडि बढे राम्रो हुन्छ कि मलाई जस्तो लाग्छ। र अर्को कुरा तपाईँ जुन भन्नुभयो नि, यसमा के हुन्छ, यो अलिक एकल काटे जस्तो हुन्छ। भोलि के हुन्छ, उहाँको आफ्नो कङ्ग्रेसमा पनि त त्यस्तै छ नि, कङ्ग्रेसमा पनि त 10 जनाले मात्र पुग्दैन, 11 जनाले मात्र पुग्दैन, त्यहाँ पनि सब मन्त्री बन्ने लाइनमा हुनुहुन्छ। फेरि कङ्ग्रेसमा पनि त कतिवटा गुट छ, उपगुट छ, तपाईँलाई थाहै छ। त्यो गुट किनकि कतिवटा सभापतिकै उम्मेदवार भइसक्नु भएछ, त्यो आफ्नो गुटको पक्ष पोषण पनि गर्नुहुन्छ, अनि 10 जनाले पुग्दैन। त्योभन्दा बेटर मलाई के लाग्छ, तपाईँको देउपाजी जुन प्रतिपक्ष छ नि, ओलीजीसँग पनि मिल्न सक्नुहुन्छ। यो इन्टरनेसनल होइन, राष्ट्रिय अन्तर्राष्ट्रियले पनि मिलाउन सक्छ। किनकि जब यस्तो स्थिति आउँछ, जब तपाईँ देशै चलाउन सक्नुहुन्न, देशलाई नै ठप गर्नुहुन्छ, देशलाई नै बर्बाद गर्न सक्नुहुन्छ र देशको हरेक चिज गतिविधिलाई ठप्प पार्नुहुन्छ भने बाटो त खोज्नु पर्यो हो, त्यो पनि हुन सक्छ। यसबाट के हुन्छ, ओलीलाई फाइदा हुन्छ। ओली त्यही चाहिराख्नु भएछ, किनकि ओलीलाई त्यही उ छ, म दुईचोटि विघटन गरेको, मैले उ गरेको, म जति शेरबहादुरसँग मिलेर म अगाडि गएँ र शेरबहादुरसँग मेरो हरेक एजेन्डा मिल्यो भने भोलिको ऊ अनि के हुन्छ, ल हाम्रो सरकारलाई त गिराइदियो, हामीलाई त सत्ताबाट हटाइदियो, तर यिनीहरू संयुक्त सरकार बनाएर पनि चलाउन सकेन। अनि के हुन्छ, जुन जुझारू एकबद्ध सङ्गठित जुन पार्टी छ र जुन दर्शन छ, सिद्धान्त छ जे एमालेको, त्यसमा के हुन्छ, ओलीजी अहिले पनि थ्रेट गरिराख्नु भएछ, ऐलान गरिराख्नु भएछ ठाउँ ठाउँबाट होइन कि कमिङमा हामी मूल ढोकाबाट आउँछ र बहुमतको सरकार बनाएर आउँछु होइन, बहुमतको साथ आउँछु। त्यो उहाँको जुन भविष्यवाणी हो र दम्ब गरिराख्नु भएछ, त्यो पनि त्यसको पोजिटिभ हो र त्यसको फाइदा लिएर त्यो के अरे ओलीजी त्यो पनि उ गर्न सक्नुहुन्छ र त्यस्तो मिल्यो भने त्यो पनि मिल्न सक्छ। किनकि
तपाईँको बुझाइमा नि जस्तो शेरबहादुर देउवा र केपी शर्मा ओली कुन सहमतिको कुन त्यस्तो बिन्दु हुन सक्छ ताकि अहिलेको अवस्थामा एक ठाउँमा उभिनुहुन्छ?
हजुर ठिक ठिक ठिक, बडा तपाईँ एकदम जडो कुरो समात्नुहुन्छ, चुडो कुरो होइन। तपाईँ जुन भन्नुभयो नि एकदम सही कुरो हो। ओलीजी मैले भने नि ओलीजीको के छ, उसको प्रमुख दुश्मन अहिले को हो? अहिले पनि ओलीजी शेरबहादुरजीलाई गाली गर्नुहुन्न होइन, कङ्ग्रेसलाई त्यति उ गर्नुहुन्न जति कि माधव नेपाललाई गर्नुहुन्छ, जति प्रचण्डलाई गर्नुहुन्छ। किनकि अहिले प्रमुख दुश्मन उहाँको को हो? माधव नेपाल र प्रचण्ड हो। प्रचण्ड र माधव नेपाललाई यदि हामी बाइकआउट गर्न सकियो र साइड लगाउन सकियो, उहाँहरूलाई आइसोलेट गर्न सकियो र चुनावमा परास्त गरेर उसलाई हटाउन सकियो भने हाम्रो बाटोको एकदम क्लियर बाटो हुन्छ। र हामी के हुन्छ, भोलिको जुन कम्युनिस्टको एउटा छ नि नेपालमा होइन, कम्युनिस्टको माइन्डेड छ, कम्युनिस्टको जुन विचार छ र कम्युनिस्टप्रति जुन आकर्षण छ, त्यो एउटै सिङ्गल पार्टी होइन एमालेको पक्षमा जान्छ। त्यो सही कुरो हो। त्यो कुरा हेरेर, त्यो कुरा चिन्तन गरेर, मनन गरेर ओलीजी उ गरिराख्नु भएछ। तर यो मेन ऊ हो, तर यो पनि अगर सम्भव भएन, ओलीजी र के अरे देउपाजीमा केही अंश केही भागमा कुरा मिलेन भने देउपाजीको अर्को सुरक्षित ऊ छ, उहाँ संसद विघटन गर्नुहुन्छ।
म त्यतातिर आउँछु।
संसद हजुर ए
तपाईँले जो देउवाले संसद विघटन गर्न सक्नुहुन्छ भनेर भन्नुभएको छ, त्यो के कसरी म एकछिनमा आउँछु।
ए अच्छा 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 ठिक ठिक
त्योभन्दा अगाडि चाहिँ मेरो अघिको प्रश्नको त्यो जवाफ दिनु होला ताकि मेरो त्यो जिज्ञासा मेटाइदिनु होला कि तपाईँलाई के लागिरहेछ कि देउबा र ओली एकै ठाउँमा जस्तो मिल्नका लागि पनि केही त्यो साझा एउटा बिन्दु त चाहियो नि त होइन?
हजुर हजुर
जस्तो कुन चाहिँ शर्तमा मिल्न सक्नुहुन्छ कि जस्तो एमसिसीका सवालमा यति बेला केहीले भनिरहेका छन् कि देउबा पनि एमसिसी पास गर्न चाहनुहुन्छ, ओली पनि एमसिसी पास गर्न चाहनुहुन्छ, त्यो भएर उहाँहरू एकै ठाउँमा उभिन सक्नुहुन्छ भनेर केहीले भनिरहेका छन्।
ठिक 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 हजुर एकदम
तपाईँको बुझाइ चाहिँ देउबा र ओली एकै ठाउँमा उभिन सक्ने त्यो आधार चाहिँ के हो भन्नुहोस् त?
ए ठिक ठिक रोहितजी, र बडा सटिक कुरा ल्याउनु भयो। दुश्मनको होइन, मेरो दुश्मन र मेरो दुश्मनको दुश्मनसँग के गर्नुपर्छ? दोस्ती गर्नुपर्छ। र मेरो दुश्मन जो हो होइन, त्यसको दुश्मनसँग दोस्ती गरेपछि के हुन्छ? टार्गेट एउटा हुन्छ, त्यो दुश्मनलाई समाप्त पार्नु। आज त्यही कुरा आएछ। देउपालाई पनि ऊ छ, किनकि प्रचण्डसँग माधव नेपालसँग गरेपछि फेरि हाम्रो ऊ हुँदैन, किनकि उसलाई पनि एकदम सबभन्दा ठुलो सिङ्गल पार्टी बन्नु छ र बहुमतको सरकार बनाउनु छ। ओलीजी त डङ्कै पिट दिनुभएछ, म एकदम कमिङ उसमा बहुमतको सरकार बनाउँछ र एकल नेकपा एमालेको सरकार बनाउँछ। उहाँहरूको नजरमा के छ? दुइटैको दुश्मन होइन, दुश्मन भए हुन्छ अनि टार्गेट त्यस्तो हुन्छ। त्यही भएर उहाँ पनि उहाँहरूलाई खसाउन चाहनुहुन्छ र उहाँहरू के अरे लडाउन चाहनुहुन्छ। ओलीजी पनि त्यो गर्न चाहनुहुन्छ।
त्यसको लागि दुवैको टार्गेट ऊ हुन्छ। त्यो टार्गेट बुझ्नुपर्छ उहाँहरूले, किनकि ऊ बुझेन भने एकदम ऊ हुन्छ। त्यो बुझ्नुपर्छ प्रचण्डले पनि, माधव नेपालले। यदि बुझ्न सक्नु भएन भने उहाँहरूको राजनीतिमा धेरै घाटा हुन्छ। हो, त्यो कुरो हो। अर्को कुरो जुन भन्नुभयो तपाईँ एमसिसीको कुरो, एमसिसी जुन छ नि तपाईँले थाहा हुनुपर्ने रोहितजी, प्रचण्डजी जब प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ पनि पास गरेर उसमा जानुभएको थियो नि, किनकि उहाँको टेबुल भएन, सभामुखले गर्न सक्नु भएन। हो, सभामुखले नगरेपछि उहाँ अलिकति ऊ हुनुभयो। हो, त्यतिखेर के थियो, ओलीको र देउपाको एउटै स्वर थियो, एउटै मकसद थियो, एउटै निशाना थियो, पास जसरी पनि गर्नुपर्छ। किनकि तपाईँलाई थाहै छ यो भिख छ नि एमसिसी, एमसिसीलाई म भिख भन्दिनँ, जुन साथीहरू भन्नुहुन्छ नि यो भिक्षा हो। भिख र भिक्षामा धेरै फरक छ रोहितजी, याद गर्नुहोस्, तपाईँलाई पनि काम लाग्छ। भिख भनेको पेट पाल्नको लागि हो र भिक्षा भनेको मुक्तिको लागि हो। हो, एमसिसी के हो त्यो कुरा सही आउनुपर्छ। एमसिसी यदि भिक्षा हो भने त्यसको लागि उ गर्नुपर्छ, तर त्यो स्टेटले गर्न सकिरहेकै छैन, किनकि जसले उ गरेछ, जसले साइन गरेर ल्याएछ होइन, मागेर भन्नु चाहे जे गरेर ल्याउनु भएछ, उहाँलाई नै थाहा छैन, उहाँले क्लियर गरिराख्नु भएको छैन। देश यत्रो उसमा गयो, रिभर्समा गयो, तर उहाँ के गर्न सक्नु भएन। यो सही हो कि होइन, यो हाम्रो लागि हो कि होइन, यो कहाँ हुनुपर्छ, यसलाई प्याराडाइम सिफ्ट भन्छ नि, ऊ त्यो बाटो हेर्नुपर्ने, आम जनतालाई बुझाउनु पर्ने, बुझाउन सक्नु भएन। तर दिने मान्छे जुन थियो नि एमसिसी दिने दाता, उसले पनि बुझाउन सक्नु भएन। यो त के अरे भस्मासुर जस्तो भयो नि सर, होइन? भस्मासुरले वरदान लियो ब्रह्माबाट, शङ्करबाट दियो, शङ्कर पनि बुझेन, थाहा पाएन कि यो के अरे वरदान दिएपछि के गर्छ उसले। हो, त्यस्तै परेछ कि यहाँलाई एमसिसीलाई पनि त्यस्तै ऊ नबुझेर ऊ गरेछ, यहाँकोहरू ऊ नजानेर गरिरहेको छ। हो, एमसिसी जुन मेन छ र मेन यिनीहरूको जुन छ, जसरी पनि एमसिसी पास गर्नुपर्छ, किनकि अमेरिकाको हो, सबलाई थाहै भएको हो। देउपाको लागि, देउपाजीको बारेमा मैले त्यति भन्न पर्दैन जस्तो मलाई लाग्छ। तपाईँ स्वयं यसको अनुभव एकदम गर्नुभएछ। देउपाजीको इन्क्लाइनेसन कहाँ हो, उहाँहरूको के अरे कृपा पात्र कहाँ हो, होइन? देउपाजी 5 चोटि प्रधानमन्त्री बन्नुभयो, उहाँलाई 2 चोटि अझै बन्नु छ, किनकि उहाँ नवग्रह देखाउनु भएछ। नवग्रह मात्र होइन, उहाँको त अनुग्रह भइराखेको छ, किनकि अमेरिकाबाट जुन एमसिसी पास गरेपछि ऊ 7 चोटि बन्नुहुन्छ, नव के अरे अनुग्रह हुन्छ। अनुग्रह भनेको भगवानको कृपा, उपरवालाको कृपा हो। त्यो अमेरिका जस्तो भएपछि त उहाँलाई के फरक पर्दैन। हो, त्यसको लागि उहाँ के गर्नुहुन्छ र त्यो पात्र, खल पात्र भन्छ नि, ओलीजी ऊ हुनुहुन्छ, किनकि ओलीजी पनि त्यही उसमा हुनुहुन्थ्यो, ओलीजी पनि जसरी पनि ऊ गर्नुपर्छ भनेर गरिराख्नु भएको थियो। ओलीको अलिकति आफ्नो साथीहरू जस्तै भीम रावलको होइन रिभर्समा हुनुहुन्छ, तर ओलीजी त त्यसको रिभर्समा हुनुहुन्न, उहाँ पनि पास गर्ने पक्षमा हुनुहुन्छ, उहाँ पनि के अरे अमेरिकाको एमसिसीको प्रिय पात्र बन्न नै चाहनुहुन्छ। किनकि तपाईँलाई याद हुनुपर्छ रोहितजी, शेर हुन्छ नि, शेर भनेको इन्डिया हो, शेर एक शेर मात्र होइन, 1 किलो मात्र, 1.25 किलो चिन हो र 1.5 किलो अमेरिका हो। हो, शेर, 1.25 सेर र 1.5 किलो, 1.5 किलो जहाँ आएपछि त शेर सवा शेरको कामै हुँदैन। हो, त्यस्तो जहाँ अमेरिका हस्तक्षेप गर्छ, जहाँ अमेरिका प्ले गर्छ, जहाँ अमेरिका डिल गर्छ, जहाँ अमेरिका आफ्नो स्थिति बलियो बनाएर यहाँ यिनीहरूलाई जब खेलाउन प्ले गर्न चाहन्छ त्यतिखेर जसले पनि उ गर्छ। किनकि मैले पहिला नै अनुग्रह भनेको थिएँ, हो अमेरिका जस्तो आएर कृपा पात्र बनेर उहाँहरूलाई सहयोग गरेपछि जो पनि उसको उसमा जान्छ। त्यही भएर आज हेर्नुहोस् न, उहाँहरू के भन्नुहुन्थ्यो, 5 जना प्रधानमन्त्रीले उ गरेको होइन, यो यहाँ विदेशी चलखेल भइराखेको छ, उहाँहरू लिखितै प्रेस रिलिज गर्नुभएको थियो। हो, त्यस्तो स्थितिमा उहाँहरू के अरे कृपा पात्र पाउनको लागि अमेरिकासँग चाहे एमसिसीसँग जुन दौड गरिराखेको छ नि, जुन रेसमा हुनुहुन्छ त्यो ऊ हो र मेन मकसदै त्यही हो। उनीहरूको के छ, ठिक छ उहाँहरू विरोध गरिराख्नु भएछ, ऊ गर्छ, केही छैन, तर जो हामी रेसमा पुग्छौँ र जो हामी उसको विश्वास पात्र बन्छौँ र कृपा पात्र बन्छौँ एमसिसीको, अमेरिकाको पुरा एकदम हस्तक्षेप हुन्छ। अनि के हुन्छ, उसको इसारामा र उसको आधिपत्यमा र उसको उसमा हामी यहाँ राज गर्छौँ र शासन सत्ता टिकाउँछौँ। मेन मकसद त्यो हो, किनकि दुइटैको मिलिराखेको छ, त्यही दुइटैको मिलेर उहाँहरू रेसमा हुनुहुन्छ। र ओलीजीको के छ, ल ठिक छ देउपा ऊ गरेपछि र भोलि त ठुलो पार्टी म बन्छु, उहाँको जुन ऊ छ अहम छ होइन।
र उहाँमा जुन विश्वास छ, दृढ विश्वास छ, किनकि यो स्थितिमा म आउँछु, मेरो सङ्गठन एकदम चुस्त दुरुस्त छ, स्ट्रङ छ, एकदम हाम्रो कार्यकर्ता एक्टिभ छ, हरेक चिज छ, उहाँको सबै चिज छ नि, हो त्यही भएर उहाँहरू यो गरेर जानुहुन्छ। र अनि उहाँको दुईजनामा रेस हुन्छ, रेसमा को पहिला ऊ हुन्छ, हो त्यस अनुसार उहाँहरू यो रोल खेलिराख्नु भएछ र यो रोल प्लेइङ गरिराखेको छ।
भनेपछि जस्तो यहाँको बुझाइ भनेको जस्तो प्रचण्ड र माधव कुमार नेपालले नो एमसिसी भनेका कारण यति बेला देउवालाई निकै दुखेको छ र त्यो दुखाइमा मलम लगाउनका लागि भए पनि उहाँ ओलीसँग मिलेर एमसिसी पास गर्न चाहनुहुन्छ।
हजुर, एकदम एकदम हजुर, एकदम सही कुरा तपाईँ ठिक त्यसलाई सुधार गरेर होइन अपडेट गरेर एकदम हो, त्यो नै हो, त्यो नै गर्छ, त्यसै अनुसार जान्छ, त्यसमै उहाँहरू टिक्नुहुन्छ।
यहाँको बुझाइ
किनकि तपाईँ हेरिसक्नुभएछ अहिलेसम्म स्टेटले होइन सरकारले यत्रो कुरा भयो नि, छिटफुट रामशरण महतको एक दुईजना बोल्नुभयो, कसैले बोल्नु भएछ? जब यत्रो देशमा ऊ भयो, हङ्गामा भयो होइन, बोल्नु पर्थ्यो नि, बुझाउनु पर्थ्यो, चित्त उ गर्नु पर्थ्यो। तर उहाँको जुन फतिमा होइन सुमार जुन आउनुभयो, उहाँले पनि खालि सत्ता पक्षको आफ्नो पक्षीय मान्छेहरूको कुरा सुनेर हुन्छ? यत्रो मतलब के रिभर्समा विरोधमा हुनुहुन्थ्यो, उहाँहरूसँग बुझ्नु पर्थ्यो नि, बोलाएर ल के छ के हो सही कुरा भने त हुन्थ्यो नि उहाँहरू। जस्तै उहाँहरूले जुन सवाल उठाउनुभयो, क्वेसन राइज गर्नुभयो, अमेरिकालाई उ गर्नुभयो, उहाँहरू त जवाब दिनुभयो, त्यो जवाब त एकदम सन्तुष्ट उ जस्तो छ नि, तपाईँ हामी जस्तो मान्छेले त बुझ्छौँ, तर त्यो बुझ्ने मान्छेले मात्र त हुँदैन। जो यहाँ एक्टिभिस्ट जो जसको रिभर्समा छ, जो बुझेर ऊ गरिरहेको छ यो गलत हो, यो हाम्रो लागि होइन, सही हो, हामी जुन ऊ हुन्छ होइन, हामी कुनै हालतमा लक्ष्मण रेखा पार गर्न सक्दैनौँ। यहाँको जुन एक्टिभिस्टहरू, विरोधी एक्टिभिस्टहरू भन्नुभएको थियो नि, हो त्यो गर्नु पर्थ्यो, तर फतिमाजीले पनि त्यो गर्न सक्नु भएन र सरकारले पनि त्यो गर्न सक्नु भएन। सरकारले पनि मेन त काम यहाँको सरकारको हो, आफ्नो जनतालाई आफ्नो विरोधीहरूले बुझाउनु कि यो सही हो, यो गलत हो, यो होइन, यस्तो यो होइन। अब रावण जस्तो होइन, अब तपाईँ सीतालाई उ गरेर बाध्य पारेर लक्ष्मण रेखाबाट बाहिर भिक्षा लिनुभयो अनि हरण गर्नुभयो, हो त्यस्तै हुन्छ। त्यो हरण नहोस् र लक्ष्मण रेखा पार नहोस्, त्यही भएर उहाँहरू अहिले लाग्नुभएछ। अब लक्ष्मण रेखा पार त हामीलाई हुँदैन, सीता हरण त हुँदैन, हो त्यही भएर के हुन्छ, उहाँहरू अहिले दुइटै जुन भन्नुभयो नि, दुइटैको फ्युजन हुनसक्छ र दुइटै अनि के हुन्छ, दुइटै फ्युजन हुने, अब दुइटै हामी एकदम नेपालमा टु पार्टी सिस्टमको जुन ऊ आएछ नि, हो दुईवटा पार्टी हामी हुन्छौँ, तपाईँ उ गर्नुहोस्, जो जित्छ भोलि राज गर्छ, हो त्यो आधारमा उहाँहरू यो सेन्सबाट यो भावनाबाट अभिप्रेरित भएर उहाँहरू अहिले लन्च गरिराख्नु भएछ।
भनेपछि देउबा सहितको जो गठबन्धन भनौँ न, सत्ता गठबन्धन अहिलेको यो गठबन्धन टिक्ने आधार भन्दा पनि देउबा र ओलीको नयाँ गठबन्धन बन्ने त्यो सम्भावना चाहिँ प्रबल छ।
एकदम हो, किनकि उहाँहरू आजित भएर होइन, बाध्य भएर, किनकि जब जोसँग हामी यत्रो उ गरेर मलाई तपाईँहरू एकदम उसमा किस्तीमा दिएर उ गर्नुभयो नि, ल बाबा बनिदिनुहोस् तपाईँ, अब तपाईँको बिना हुँदैन यो देश, कुनै हालतमा जसरी भए पनि जुन के अरे दलीय ऊ थियो नि र अहमवाद र स्वेच्छाचारी र डिक्टेटर ओलीको, उसलाई जसरी पनि हामी धाराशाही गर्नुपर्छ, उहाँहरूको मेन ऊ थियो, ऊ धाराशाही गरेर ल तपाईँ हामी मिलेर ऊ गरौँ, तर मलाई बनाएर पनि फेरि तपाईँ मलाई ऊ गर्नुहुन्छ हो र देउपाजीको त्यो ऊ हो। अनि त्यस्तो स्थितिमा देउपाजी के गर्नुहुन्छ, बाध्य भएर उहाँ होइन त्यो यो कदम जुन छ नि चाल्नुहुन्छ। किनकि तपाईँ हेरिसक्नुभएछ उहाँ हाम्रो कार्कीजीलाई होइन, ज्ञानेन्द्र कार्कीलाई ओलीसँग जुन भेटघाटको उ गर्नुभयो त्यो धेरै कुरा मिलिराखेछ, हो त्यो पनि हो। फेरि अन्तर्राष्ट्रिय खेल पनि त्यही हो, अन्तर्राष्ट्रिय त्यो पनि खेलाउन सक्छ, किनकि अमेरिका एमसिसीलाई त उ गर्नु छ, जसरी पनि पास गराउने उहाँहरूको ऊ छ। किनकि त्यो नभएको भए जब यत्रो विरोध भइराखेछ उहाँहरू ल ठिक छ होइन, तपाईँहरूलाई चाहिएन भने हामी के मतलब छैन, त्यो पनि होइन। उहाँहरूलाई त जसरी पनि यहाँ पास गराउनुपर्छ र आफ्नो पोपेट सरकारलाई उ गराउनु छ, हो त्यसको लागि त्यो दुईवटा उ बनाउनु भएछ। अल्टर हुन्छ नि अप्सन होइन, खालि कङ्ग्रेसको मात्र गरेर त हुँदैन, त्यसको अल्टरमा होइन, अल्टरनेटमा विकल्पमा ओलीलाई पनि राख्नु भएछ।
पछिल्लो पटक प्रधानमन्त्री शेरबहादुर देउवाले केपी शर्मा ओलीको निवासमा कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई पठाउनुको कारण अब
हजुर एकदम हो, खुलिराखेछ एकदम एकदम हो, मिल्न हजुर एकदम
मिल्न खोजिरह तपाईँको बुझाइ, त्यो ठुलो आधार होस् एउटा हुन्छ नि विश्लेषणको एउटा तपाईँको अनुमान।
एकदम त्यो सही हो नि सर, त्यो जसले पनि उ गर्न एकदम त्यो अनुमानै हो, त्यो गरिराख्नुहुन्छ। किनकि त्यो जुन अप्सन हुन्छ नि, विकल्पको त्यो पनि उहाँ गरिराख्नु भएछ। अब उहाँहरू आफ्नै साथीहरू
तपाईँ ठुलो सम्भावना चाहिँ के देख्नुहुन्छ यति बेला? यो अहिलेको गठबन्धन नै टिक्ने सम्भावना चाहिँ तपाईँ ठुलो देख्नुहुन्छ या होइन ओली र देउवाको नयाँ गठबन्धन बन्ने सम्भावना देख्नुहुन्छ?
होइन, त्यो प्रचण्डजी र माधवजीको नियतमा भर पर्छ।
अहिलेसम्म
दान भन्छ नि मान्छेको दान होइन, उहाँहरूको नियत त अब ऊ भए छैन, किनकि उहाँहरू अलिकति उ गरिराख्नु भएछ कि पहिला त 28 गते 29 गते भन्नुहुन्थ्यो, अब अझै अलिक दिन उ लाग्छ अरे, अब हामी सेटलमेन्ट गरिरहेको छौँ, उ गरिरहेको छौँ।
हेर्दाखेरि चाहिँ
त्यो उहाँहरूको नियतमा भर पर्छ, कतिसम्म उहाँहरूको एक्सेप्ट गर्नुहुन्छ, टोलरेट गर्नुहुन्छ, कतिसम्म त्याग गर्न सक्नुहुन्छ, कतिसम्म उहाँहरू सेक्रिफाइस गर्न सक्नुहुन्छ। त्याग र सेक्रिफाइस गर्न सक्नु भएन र मेरो गोरुको 12 टका भनेर ल मलाई यही मन्त्रालय चाहिन्छ, मलाई यति मन्त्री चाहिन्छ, मलाई उप प्रधानमन्त्री चाहिन्छ, मलाई यही चाहिन्छ भनेपछि त्यो चल्नेवाला छैन। अब त्यो उहाँहरूको नियतमा छ। त्यो अहिले अलिक दिन हतार हुन्छ कि रोहितजी, त्यो अलिक दिन हेर्नै पर्छ, बुझ्नुपर्छ।
अघि तपाईँ भन्दै हुनुहुन्थ्यो देउवाले संसद विघटन पनि गर्न सक्ने सम्भावना छ भनेर भन्दै हुनुहुन्थ्यो, त्यो सम्भावना चाहिँ के आधारमा तपाईँले देख्नुभयो?
हजुर, त्यो चाहिँ होइन, त्यो त एकदम सही हो नि। मैले भने नि उहाँले विश्वासको मत पाइसकेको ऊ हो होइन, हो पाइसकेको होइन, पाइसकेको छ।
अनि त विश्वासको मत पाइसकेको प्रधानमन्त्रीले किन संसद विघटनतिर जाने त भन्नुहोस् त?
जब चलाउँ बस बस सर, चलाउन दिन सक्नु भएन, तपाईँ चलाउन दिन सक्नु भएन, तपाईँ सही साथ दिइराख्नु भएको छैन, सहयोग गरिराख्नु भएको छैन।
जुन संसदले उहाँलाई विश्वासको मत दियो।
र प्रतिपक्ष, अहिले प्रतिपक्ष त शेरबहादुर देउपा काङ्ग्रेस जस्तो प्रतिपक्ष त अहिले छैन। अहिले प्रतिपक्ष को छ? ओलीजी हुनुहुन्छ। ओलीजीको तपाईँ चरित्र चित्रणबाट थाहा छ, उहाँ त स्ट्रङ प्रतिपक्ष हो नि। त्यही भएर आज संसद चल्न दिइराखेको छैन। सभामुखको राजीनामा मागिराख्नु भएछ। जबसम्म सभामुख छोड्दैन होइन, राजीनामा दिँदैन, चाहे हाम्रो के अरे टाँस गर्दैन ऊ, हामी छोड्नेवाला छैन, कुनै हालतमा चल्न दिँदैन। यदि संसदै चल्न, तपाईँलाई थाहा छ बजेट होलिडे चलिराखेको छ होइन, यो पनि समस्या छ। अब बजेट होलिडेमा चलिराखेको छ, संसद अवरोध छ, अनि आफ्नो साथीहरू सहयोग गरिराख्नु भएको छैन, सरकार बनाउन सकिराख्नु भएको छैन, कुनै देशको जनताको आम हितको लागि काम भइराखेको छैन। तपाईँले थाहा हुनुपर्ने, याद गर्नुहोस् रोहितजी, राजनीतिमा के भन्छ, अन्तर्राष्ट्रिय राजनीतिमा मित्र अस्थायी मित्र होइन, मित्र हुँदैन, अस्थायी मित्र हुँदैन, तर अस्थायी लोकहित हुनुपर्छ, राष्ट्रहित हुनुपर्छ, जनहित हुनुपर्छ। हो, जब देउपाले जनहित काम गर्न सक्नु भएन, राष्ट्रको हितको लागि काम गर्न सक्नु भएन, अनि के गर्नुहुन्छ उहाँ? कदम त चाल्नुपर्छ, केही न केही त गर्नुपर्छ। जनताबाट खालि तिरस्कार र गाली सुन्ने मात्र त हुनु भएन, सारा दुनियाँबाट तिरस्कार ऊ बन्नुहुन्छ। चार चारचोटि ऊ गरेको, पाँचौँचोटि प्रधानमन्त्री बनेको, त्यसमा पनि के अरे ऊबाट बनेको होइन, नवग्रहको ऊ गरेर अनुग्रहबाट बनेको, अनि सरकार चलाउन नसक्ने, अनि के बसेर गर्नुहुन्छ? हो, त्यतिखेर उहाँलाई के हुन्छ, फेरि उहाँ पनि एकदम ऊ मान्छे, ऊ त कुनै न कुनै होइन, अब ऊ रियाक्सन ऊ हुन्छ र त्यतिखेर उहाँले त्यो पनि गर्न सक्नुहुन्छ। त्यो मिलेन भने उहाँ सिधै उसमा जानुहुन्छ। त्यो एउटा के हुन्छ, वैधानिक पनि हुन्छ, तर राजनीतिक पनि हो, किनकि उसले उसको अधिकार छ। अब चल्न दिएन के गर्ने बाबा, किनकि 75 6ले जुन उ गरेछ नि, त्यो त अधिकार दिएछ उसलाई गर्न, ओलीको पोजिसन त होइन हो, त्यो गर्न सक्नुहुन्छ, मजासँग गर्नुहुन्छ। त्यसमा न अदालत न दुनियाँ न प्रतिपक्ष के गर्नुहुन्छ। फेरि प्रतिपक्ष के चाहन्छ ओलीजी, त्यो स्टेप पनि ओलीको फेभरको हो, किनकि ओलीलाई एकदम ऊ छ कि मैले दुईचोटि संसद विघटन गर्दा यही नेताहरू, यही पार्टीहरू, हाम्रै साथीहरू, यहाँसम्म कि यही अदालत होइन सर्वोच्च हामीलाई त उ गरेको हो नि, संसद पुनर्स्थापना गरिदिएको हो। र जब यही गरिदिएपछि त म एकदम क्लियर हुन्छ, मेरो जुन डेस्टिनेसन र मेरो जुन भविष्यवाणी हो, मेरो जुन कदम हो, मेरो जुन स्टेप हो, त्यो एकदम सही साबित हुन्छ हो। त्यसको लागि ओलीजी त्यो पनि चाहनुहुन्छ, त्यो गरेपछि झन् राम्रो हुन्छ। ओलीजी एकदम ल मैले भन्ने थिएँ अब यो देश चल्नेवाला छैन, संसद चल्नेवाला छैन, कसैले अब सहयोग गर्नेवाला छैन, सब अराजक हो, सब मतलब एकदम चाक्री र चाप्लुसीमा लागेका छन्, सब सत्ता भत्तामा उ भइसकेका छन्, यो जनता र देशको लागि होइन भनेर उहाँ सिद्ध हुनुहुन्छ। त्यो भएपछि के हुन्छ, आम जनतामा मेसेज जान्छ ओलीलाई, ओली भनेको को हो, एकदम यो दूरगामी सोच होइन, भविष्यवक्ता जस्तो ऊ हुन्छ र उहाँको जुन स्टेप थियो त्यो नै कारगर हो र सही हुन्छ। त्यो के अरे देउपाबाट सिद्ध पनि गराउन चाहनुहुन्छ, त्यो भए त झन् राम्रो हो। त्यो पनि सम्भावना प्रबल छ रोहितजी।
हुन्छ, आजका लागि चाहिँ कार्यक्रमको समय सकियो। जुन समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद।
धन्यवाद रोहितजी।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ राजनीतिक विश्लेषक डाक्टर ललन चौधरीसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।